स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियो मैले क्लास 11 मा एकाउन्टिङ विषय लिएर अध्ययन गरिरहनुभएका विद्यार्थी मित्रहरूको लागि तयार पारेको छु। आजको यस भिडियोमा म तपाईहरुलाई एकाउन्टिङ इक्वेसनसँग सम्बन्धित केही क्वेसनहरू सल्भ गरेर देखाउन गइरहेको छु। तपाईले स्क्रिनमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ एकाउन्टिङ इक्वेसनसँग सम्बन्धित केही प्रश्नहरू छन्। यी प्रश्नहरू चाहिँ मलाई एकजना विद्यार्थी मित्रले सल्भ गर्नको लागि पठाउनु भएको थियो र विद्यार्थी मित्रहरू मैले एकाउन्टिङ इक्वेसनसँग सम्बन्धित केही भिडियोहरू बनाइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो अवश्य हेर्नुहोला। त्यो भिडियोको लिङ्क माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु। विद्यार्थी मित्रहरू मैले यहाँ फर्म्याट पनि अलरेडी ड्र गरिसकेको छु। तपाईहरुले पनि यहाँ फर्म्याट हेर्न सक्नुहुन्छ र तपाईहरुले फर्म्याट बनाउँदा चाहिँ पेन्सिल र स्केलको युज गर्नुहोला है। अब यहाँ लेख्दाखेरि चाहिँ पेन युज गर्नुहोला र ड्र गर्दाखेरि चाहिँ पेन्सिल युज गर्नुहोला। अब विद्यार्थी मित्रहरू ढिला नगरिकन यो क्वेसन यहाँ हामी सल्भ गर्न गइरहेका छौँ। यो क्वेसनमा के लेखेको छ पढौँ त। Express the following transaction in accounting equation. तलका ट्रान्जेक्सनहरूलाई चाहिँ अकाउन्टिङ इक्वेसनमा व्यक्त गर भनिएको छ है। अब यहाँ एमा के लेखेको छ पढौँ त। क्यापिटल इन्ट्रोड्युस रुपिस 50,000 भनेपछि व्यवसायमा चाहिँ 50,000 पुँजी लगानी गरियो। अब पुँजी लगानी गर्ने बित्तिकै एसेट बढ्ने भयो, क्यापिटल बढ्ने भयो। एकचोटि तपाईँले एसेटमा प्लस गर्नुपर्ने हुन्छ र एकचोटि क्यापिटलमा तपाईँले प्लस गर्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू तपाईँले के बुझ्नु होला भन्दाखेरि स्टार्टेड बिजनेस, कमेन्स बिजनेस हैन, बिगेन बिजनेस अथवा इन्ट्रोड्युस क्यापिटल इन बिजनेस, यो भन्यो भने तपाईँले एसेटमा एकचोटि प्लस गर्ने र क्यापिटलमा प्लस गर्ने। ल अब यसलाई हामीले चाहिँ यहाँ अकाउन्टिङ इक्वेसनमा यहाँ देखाउन गइरहेका छौँ है त। सबैभन्दा पहिला त तपाईँले यहाँ चाहिँ क्वेसन सार्नु होला, ए नम्बर लेख्नु होला। अब यहाँ लेख्नु क्यापिटल इन्ट्रोड्युस, क्यापिटल इन्ट्रोड्युस। अब एसेटमा तपाईँले प्लस गर्नु होला है, एसेटमा तपाईँले एकचोटि प्लस गर्नु होला 50,000 र यहाँ क्यापिटल पनि इन्क्रिज भएको छ हैन। बिजनेसमा अब लगानी गर्ने बित्तिकै क्यापिटल बढ्छ र एसेट बढ्छ, तर यसले ल्याबिलिटिजमा कुनै इम्प्याक्ट गर्दैन। हामी जेरो लेख्छौँ ल्याबिलिटिजमा है, अथवा तपाईँले ड्यास लेख्न सक्नुहुन्छ। अब यहाँ लेखौँ बिगिनिङ इक्वेसन। ल अब यहाँ 50,000 लेखौँ, 50,000 लेखौँ। अब लायबिलिटिजमा के हुन्छ? जेरो हुन्छ हैन। ल अब अर्को हेर्नुहोस् त, अर्को ट्रान्जेक्सनमा यहाँ के लेखेको छ पढौँ त। बी नम्बरमा फर्निचर पर्चेज रुपिस 20,000। अब विद्यार्थी मित्रहरू यहाँ फर्निचर पर्चेज गरिएको छ। अब क्यासमा कि क्रेडिटमा? क्यासमा। यहाँ प्रश्नमा तपाईहरुलाई यहाँ कुनै कम्पनीको नाम अथवा कुनै मान्छेको नाम दिएको छैन। यदि त्यो मान्छेको नाम दिएन, पर्चेज ट्रान्जेक्सन अथवा सेल्स ट्रान्जेक्सनमा कुनै पनि मान्छेको नाम दिएन भने तपाईँले बुझ्नु पर्यो यो क्यास ट्रान्जेक्सन हो। भनेपछि फर्निचर पर्चेज गरियो, फर्निचर पर्चेज गर्ने बित्तिकै एउटा कुरो के हुन्छ, फर्निचर बिजनेसमा आयो। भनेपछि फर्निचर बिजनेसमा आउने बित्तिकै एसेट बढ्यो, at the same time cash गयो, क्यास भनेको नि एसेट हो, क्यास घट्यो। भनेपछि यो ट्रान्जेक्सनले एकचोटि एसेटलाई बढाउँदो रहेछ र एट the same time एसेटलाई घटाउँदो रहेछ। भनेपछि हामीले एसेटमा प्लस गर्नुपर्ने हुन्छ, एसेटमा माइनस गर्नुपर्ने हुन्छ। यसले क्यापिटल र लायबिलिटिजमा कुनै इम्प्याक्ट गर्दैन। ल अब यहाँ तपाईँले चाहिँ यसलाई यहाँ रेकर्ड गरेर देखाउँ। ल अब यहाँ तपाईँले बी नम्बर लेख्नु होला, फर्निचर पर्चेज है। अब तपाईँले एकचोटि एसेटमा प्लस गर्नु होला कति, 20,000। किन फर्निचर आयो नि त, तपाईँले यहाँ लेख्न पनि सक्नुहुन्छ फर्निचर, अथवा नलेख्दा पनि केही फरक पर्दैन है त। ल तपाईँको क्यास पनि घट्यो हैन, क्यास घट्यो, 20,000ले क्यास घट्यो, पैसा गयो नि त हैन, एसेट घट्यो। अब यसले क्यापिटल र लायबिलिटिजमा कुनै इम्प्याक्ट गर्दैन, त्यही भएर तपाईँले क्यापिटलमा नि जेरो लेखिदिनु होला र लायबिलिटिजमा पनि तपाईँले जेरो लेख्नु होला है त। ल जेरो। अब यहाँ न्यू इक्वेसन भन्ने भयो, न्यू इक्वेसन कति हुन्छ यहाँ न्यू इक्वेसन? अब यो एसेट भनेको 50,000 भइहाल्यो, यो 20,000 20,000 गइहाल्यो, काटियो हैन। ल इक्वल लेखौँ, 50,000 प्लस जेरो भनेको 50,000 भयो, प्लस अब लायबिलिटिजमा जेरो भयो। अब अर्को ट्रान्जेक्सन यहाँ पढौँ त, के लेखेको छ अर्को ट्रान्जेक्सनमा? 3 नम्बरमा यहाँ के लेखेको छ, Cash purchase made rupees 10,000। भनेपछि हामीले सामान किन्यौँ क्यासमा, भनेपछि अब यो ट्रान्जेक्सनले पनि एसेटलाई मात्रै इफेक्ट गर्छ है। हामीले सामान किन्ने बित्तिकै एउटा गुड्स आउने भयो, गुड्स भनेको एसेट हो, एसेट इन्क्रिज हुने भयो र क्यास जाने भयो, क्यास गयो भने एसेट डिक्रिज हुने भयो, क्यास घट्ने भयो हैन, एसेट घट्ने भयो। भनेपछि एकचोटि तपाईँले एसेटमा प्लस गर्नु पर्यो, अर्कोचोटि पनि एसेटमा माइनस गर्नु पर्यो। ल अब तपाईँले यहाँ क्वेसन सार्नु होला, सी नम्बर क्यास पर्चेज। अब एकचोटि तपाईँले एसेटमा प्लस गर्नु होला, प्लस कति 10,000, तपाईँले ब्राकेटमा गुड्स लेख्न सक्नुहुन्छ, नलेख्दा पनि हुन्छ। अब क्यास जाने भयो, माइनस 10,000 गरौँ, ब्राकेटमा तपाईँले क्यास लेख्नुहोस्, नलेख्दा पनि खासै केही फरक पर्दैन। क्यापिटलमा जेरो लेखौँ, अब लायबिलिटिजमा पनि हामी जेरो लेख्छौँ है। अब यहाँ नयाँ इक्वेसन बन्छ, लेखौँ यहाँ न्यू इक्वेसन, न्यू इक्वेसन। अब यो 10,000 प्लस 10,000 माइनस 10,000 जेरो हुने भयो, भनेपछि यहाँ 50,000 बाँकी हुने भयो होइन। ल अब यहाँ इक्वल साइन राखौँ, 50,000 प्लस जेरो भनेको 50,000 नै भयो। ल यहाँ प्लस लेखौँ, यो लायबिलिटिजमा जेरो नै हुने भयो। ल अब अर्को हेर्नुहोस् त, लास्ट ट्रान्जेक्सनमा के लेखेको छ पढौँ त। ल डी नम्बरमा यहाँ के लेखेको छ, interest charge on capital rupees 500। भनेपछि बिजनेसले चाहिँ क्यापिटलमा चाहिँ इन्ट्रेस्ट प्रोभाइड गरेको छ 500। अब विद्यार्थी मित्रहरू, यो ट्रान्जेक्सनले मात्र क्यापिटललाई इफेक्ट गर्छ है। हामी क्यापिटलमा एकचोटि प्लस गर्छौँ र क्यापिटलमा माइनस गर्छौँ। अब किन म तपाईँलाई बताउँछु है। विद्यार्थी मित्रहरू, तपाईँलाई थाहा होला बिजनेस एन्टिटी कन्सेप्टले के भन्छ भन्दाखेरि ओनर र चाहिँ बिजनेस भनेको फरक फरक के हो, इन्टिटी हो, फरक फरक अस्तित्व हो। ओनरले जुन बिजनेसमा लगानी गरेको पैसा हो त्यसलाई क्यापिटल भनिन्छ। यो एक प्रकारको बिजनेसको लोन हो र यसमा बिजनेसले के दिनुपर्ने हुन्छ, ब्याज दिनुपर्ने हुन्छ, इन्ट्रेस्ट दिनुपर्ने हुन्छ। तर विद्यार्थी मित्रहरू, बिजनेसले ओनरलाई क्यासमा अथवा चेकमा इन्ट्रेस्ट दिँदैन। बिजनेसले के गर्छ भन्दाखेरि ओनरको क्यापिटलमा चाहिँ जोड दिन्छ, इन्ट्रेस्ट जोड दिन्छ। भनेपछि अब ओनरको क्यापिटल के हुने भयो, इन्क्रिज हुने भयो। अब यो इन्ट्रेस्ट भनेको त बिजनेसको लागि एउटा खर्च हो, एक्सपेन्स हो हैन, पैसा त गएको छैन हैन। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई खर्चको रूपमा लिनुपर्ने हुन्छ र खर्च हुने बित्तिकै क्यापिटल घट्छ, क्यापिटलमा माइनस गर्छौँ। भनेपछि एकचोटि तपाईँले क्यापिटलमा जोड्नुपर्छ र फेरि क्यापिटलमा के गर्नुपर्ने हुन्छ, माइनस गर्नुपर्ने हुन्छ। यसलाई तपाईँले एसेटमा अथवा लायबिलिटिजमा देखाउने होइन। इन्ट्रेस्ट चार्ज अन क्यापिटल अथवा इन्ट्रेस्ट चार्ज अन ड्रइङ भन्यो भने तपाईँले एकचोटि क्यापिटलमा प्लस गर्नुपर्ने हुन्छ र अर्कोचोटि क्यापिटलमै तपाईँले माइनस गर्नुपर्ने हुन्छ है। ल अब यहाँ डी नम्बरमा लेखौँ इन्ट्रेस्ट चार्ज्ड अन क्यापिटल। ल अब तपाईँले यो 500लाई एकचोटि क्यापिटलमा प्लस गरेर देखाउनु होला, प्लस 500 हैन, र क्यापिटलमा तपाईँले माइनस गरेर देखाउनु होला 500। ल अब यसले एसेटमा कुनै इफेक्ट गर्दैन र लायबिलिटिजमा कुनै इफेक्ट गर्दैन। अब यो फाइनल इक्वेसन अथवा इन्डिङ इक्वेसन, ल अब इन्डिङ इक्वेसन निकालौँ। एसेटको यो 50,000 हुने भयो। अब यहाँ इक्वल साइन राखौँ। अब हेर्नुहोस् त, यो माइनस 500 प्लस 500 जेरो हुने भयो, यहाँ 50,000 बाँकी हुने भयो है। ल अब यहाँ प्लस लेखौँ, यहाँ जेरो लेखौँ। भनेपछि अब हाम्रो यो नै के भयो भन्दाखेरि फाइनल इक्वेसन भयो। भनेपछि एसेट 50,000 छ र हामीले क्यापिटल र लायबिलिटीलाई जोड्यो भने पनि यहाँ 50,000 हुन्छ। विद्यार्थी मित्रहरू, अब हामी सेकेन्ड क्वेसन सल्भ गर्न गइरहेका छौँ है त। अब सेकेन्ड क्वेसनमा के लेखेको छ पढौँ त। The following transaction are given. तपाईँलाई यहाँ केही ट्रान्जेक्सन दिएको छ, रिक्वायर्डमा यहाँ एकाउन्टिङ इक्वेसन बना भनेर सोधिएको छ है त। अब हेर्नुहोस् त, यहाँ फर्स्टमा के लेखेको छ यो नम्बरमा, business started with cash rupees 1 lakh and equipment rupees 20,000। भनेपछि बिजनेस सुरु गरिएको छ 1 लाख क्यास लगानी गरेर र 20,000 को इक्विपमेन्ट लगानी गरेर। अब बिजनेस स्टार्ट गर्ने बित्तिकै एसेट बढ्ने भयो हैन, बिजनेसमा क्यास र इक्विपमेन्ट आएपछि एसेट बढ्ने भयो र विद्यार्थी मित्रहरू बिजनेसको क्यापिटल पनि के हुने भयो, बढ्ने भयो। एकचोटि तपाईँले एसेटमा प्लस गर्नु पर्यो र क्यापिटलमा प्लस गर्नु पर्यो। ल अब यसलाई यहाँ देखाउँ, यहाँ तपाईँले यहाँ ए नम्बर लेख्नु होला। अब business started, BUSI business started लेख्नु होला। अब यहाँ एसेटमा प्लस गरेर देखाउनु होला। एकचोटि 1 लाख लेख्नु होला, 1 लाख यो भनेको क्यास हो है, र 20,000 चाहिँ इक्विपमेन्ट हो। तपाईँले यहाँ इक्विपमेन्ट लेख्नु होला हैन। ल नलेख्दा पनि खासै केही फरक चाहिँ पर्दैन। ल अब क्यापिटल बढ्ने भयो, दुईटा जोड्नुहोस्, 1,20,000। अब यसले लायबिलिटिजलाई कुनै इम्प्याक्ट गर्दैन, जेरो लेखौँ। ल अब बिगिनिङ इक्वेसन लेखौँ यहाँ, बिगिनिङ इक्वेसन। अब यो दुईटा जोड्नु कति हुन्छ, 1,20,000। अब यहाँ इक्वल साइन राखौँ, यहाँ 1,20,000 हुने भयो, प्लस साइन राखौँ, अब लायबिलिटी जेरो हुने भयो होइन त। ल यो फर्स्टको सक्यो। अब सेकेन्डको हेरौँ विद्यार्थी मित्रहरू। सेकेन्डमा यहाँ के लेखेको छ, loan taken from Ganesh rupees 10,000। भनेपछि हामीले गणेशबाट चाहिँ लोन लिएका रहेछौँ, ऋण लिएका रहेछौँ होइन।
अब लोन लिने बित्तिकै बिजनेसमा क्यास आउने भयो 10,000, एसेट बन्ने भयो, क्यास भनेको एसेट हो। भनेपछि यो लोन भनेको लायबिलिटिज हो, पछि हामीले गणेशलाई रिटर्न गर्नुपर्ने हुन्छ। भनेपछि लायबिलिटिज पनि बढ्ने भयो, इन्क्रिज हुने भयो। भनेपछि यसले क्यापिटललाई कुनै इम्प्याक्ट गर्दैन। ल अब यहाँ हामी लेखौँ 2 number loan taken from Ganesh. अब एकचोटि तपाईँले एसेटमा प्लस गर्नु होला, एकचोटि लायबिलिटिजमा प्लस गर्नु होला। ल यहाँ प्लस गरौँ कति 10,000 होइन, तपाईँले ब्राकेटमा क्यास लेख्नु होला किनकि क्यास आयो। र क्यापिटलमा हामी जेरो लेख्छौँ, यसले क्यापिटललाई कुनै इम्प्याक्ट गर्दैन। अब लायबिलिटिज बढ्ने भयो होइन, 10,000ले चाहिँ दायित्व बढ्ने भयो, प्लस गरौँ 10,000, ब्राकेटमा तपाईँले लोन लेख्न सक्नुहुन्छ होइन। ल यो भयो। अब यहाँ न्यू इक्वेसन लेखौँ, न्यू इक्वेसन। अब यो जोडौँ कति हुन्छ 1,30,000, इक्वल साइन राखौँ। अब यो 1,20,000 नै हुने भयो, प्लस गरौँ। अब यो लायबिलिटिजमा 10,000 हुने भयो होइन। ल यो सकियो। अब सी नम्बरमा के लेखेको छ पढौँ त। Goods costing rupees 10,000 sold to Punam on credit for rupees 12,000। भनेपछि पुनमलाई चाहिँ 10,000 पर्ने सामान 12,000मा बिक्री गर्यो, त्यो पनि उधारोमा। अब यसलाई हामीले एसेट र क्यापिटलमा देखाउनु पर्ने हुन्छ। एसेटमा दुईचोटि हामीले देखाउनु पर्ने हुन्छ र क्यापिटलमा एकचोटि। अब कसरी हेर्नुहोस् त। अब विद्यार्थी मित्रहरू, हामीले 10,000को सामान बेच्दाखेरि त 10,000को सामान घट्ने भयो, भनेपछि सामान घट्ने बित्तिकै एसेट घट्ने भयो। भनेपछि एसेट कतिले घट्ने भयो? 10,000ले घट्ने भयो, गुड्स 10,000ले घट्ने भयो। र विद्यार्थी मित्रहरू, हामीले 12,000मा बेचेको हो, भनेपछि हामीले पुनमलाई जुन उधारोमा बेचेका छौँ, अब पुनमबाट जुन लिनुपर्ने पैसा हो त्यो बढ्यो। भनेपछि पुनमलाई हामी डेटर भन्छौँ होइन। डेटरलाई हामीले उधारोमा बेचेपछि, यो उधारोमा बेचेपछि ऊबाट लिनुपर्ने पैसा बढ्छ, भनेपछि हाम्रो डेटर बढ्छ। डेटर बढ्नु भनेको एसेट बढ्नु हो। भनेपछि हामीले एसेटमा के गर्नु पर्यो? 12,000ले प्लस गर्नु पर्यो होइन। र हामीलाई 2,000 प्रोफिट भएको छ। प्रोफिट हुने बित्तिकै यसले क्यापिटललाई प्रभाव पार्छ। क्यापिटलमा हामीले 2,000 गर्नु पर्यो, प्लस 2,000 गर्नु पर्यो। भनेपछि अब एकचोटि हामीले एसेटमा माइनस 10,000 गर्नु पर्यो, एसेटमा प्लस 12,000 गर्नु पर्यो र अर्को क्यापिटलमा हामीले प्लस 2,000 गर्नु पर्यो है। ल अब यसलाई यहाँ गरेर देखाउँ त। अब यहाँ सी नम्बर लेखौँ, goods sold to Punam at profit लेखिदिउँ। ल अब तपाईँले यहाँ चाहिँ माइनस 10,000 लेख्नु होला होइन। यो भनेको गुड्स गयो, गुड्स बेचेपछि त गुड्स त जान्छ र पुनमबाट लिनुपर्ने पैसा के हुन्छ? बढ्यो, प्लस 12,000, ब्राकेट हामी डेटर लेखौँ, पुनमलाई हामी डेटर भन्छौँ होइन। र क्यापिटल बढ्छ, प्रोफिट भयो नि त होइन, प्लस 2,000 हामीलाई के भयो? प्रोफिट भयो। भनेपछि यसले लायबिलिटिजमा कुनै इफेक्ट गर्दैन। ल लायबिलिटिजमा जेरो हुन्छ। अब यहाँ न्यू इक्वेसन बन्ने भयो, लेखौँ यहाँ न्यू इक्वेसन कति हुने भयो? न्यू इक्वेसन अब यो हेर्नुहोस् त, यो प्लस 12,000 र माइनस 10,000 2,000 हुन्छ र यहाँ जोड्नुहोस् कति हुन्छ? 1,32,000 हुने भयो। यहाँ इक्वल साइन राखौँ। अब यो दुईटा जोडौँ कति हुन्छ? 1,22,000 हुन्छ, प्लस लेखौँ। अब यहाँ लायबिलिटिज 10,000 हुने भयो। ल यो सकियो। अब डी नम्बरमा यहाँ के लेखेको छ पढौँ त। Interest charge on drawing 500। मैले तपाईँलाई अघि भनेको थिएँ, यदि इन्ट्रेस्ट चार्ज अन क्यापिटल भन्छ अथवा इन्ट्रेस्ट प्रोभाइडेड अन क्यापिटल भन्छ अथवा इन्ट्रेस्ट प्रोभाइडेड अन ड्रइङ भन्छ, तपाईँले एकचोटि क्यापिटलमा प्लस गरिदिने र क्यापिटलमै माइनस गरिदिने। अब हेर्नुहोस् त, अब इन्ट्रेस्ट चार्ज अन ड्रइङ भने के हो भन्दाखेरि अब ओनरले जुन बिजनेसबाट पैसा झिकेको छ आफ्नो पर्सनल युजको लागि, त्यसलाई हामी ड्रइङ भन्छौँ होइन। त्यसमा बिजनेसले के गर्छ? इन्ट्रेस्ट चार्ज गर्छ। भनेपछि त्यो इन्ट्रेस्ट चार्ज गरेपछि त बिजनेसको लागि त्यो के भयो? इन्कम भयो। त्यही भएर हामीले चाहिँ इन्कम हुने बित्तिकै क्यापिटल बढ्ने भयो, क्यापिटलमा हामीले एड गर्छौँ होइन। र यो रकम चाहिँ बिजनेसले के गर्छ? ओनरबाट त माग्दैन, क्यापिटलबाटै घटाइदिन्छ। भनेपछि हामीले अब के गर्नु पर्यो? क्यापिटलमै माइनस गर्नु पर्यो। भनेपछि यो इन्ट्रेस्ट अन ड्रइङ र इन्ट्रेस्ट अन क्यापिटलको चाहिँ केसमा तपाईँले केही अरू दिमाग लगाउनु पर्दैन, तपाईँले एकचोटि क्यापिटलमा प्लस गरिदिनुहोस् र क्यापिटलमै माइनस गरिदिनुहोस्। ल यहाँ लेखौँ number D, interest charge on drawing. अब तपाईँले यहाँ क्यापिटलमै प्लस 500 गर्नुहोस्, क्यापिटलमै माइनस 500 गर्नुहोस् र यो एसेटमा 0 र लायबिलिटिजमा पनि। ल अब हाम्रो यो इन्डिङ इक्वेसन कति हुने भयो? एसेट 1,32,000। अब यहाँ इक्वल साइन राखौँ। अब हेर्नुहोस् त, प्लस 500 माइनस 500 0 हुने भयो, यहाँ बाँकी हुने भयो 1,22,000। अब यहाँ प्लस लेखौँ, अब यो 10,000। अब तपाईँले यो क्यापिटल र लायबिलिटीलाई जोड्नुभयो भने ठ्याक्कै 1,32,000 आउँछ र यो पनि तपाईँको मिल्यो। अब यहाँ पनि तपाईँको 2 मार्क्स आउने भयो। विद्यार्थी मित्रहरू, अब हामी यो तेस्रो क्वेसन सल्भ गर्न गएका छौँ है त। अब यहाँ के लेखेको छ पढौँ त। The following transaction are given. तपाईँलाई केही ट्रान्जेक्सन दिएको छ र रिक्वायर्डमा एकाउन्टिङ इक्वेसन बना भनेर सोधिएको छ। अब एमा के लेखेको छ हेर्नुहोस् त। Mahesh started business with cash rupees 3 lakh and furniture rupees 50,000। भनेपछि महेशले चाहिँ एउटा बिजनेस सुरु गरेछ क्यास 3 लाख लगानी गरेर र फर्निचर 50,000 लगानी गरेर। अब हामीले यसलाई के गर्नु पर्यो, एकचोटि एसेटमा प्लस गर्नु पर्यो र अर्कोचोटि क्यापिटलमा प्लस गर्नु पर्यो। ल अब यहाँ देखाउँ हैन। अब यहाँ ए नम्बर लेखौँ, महेश स्टार्टेड बिजनेस लेखिदिउँ। अब यहाँ एसेटमा प्लस गरिदिउँ 3 लाख, 3 लाख उसले के गरेको छ, क्यास लगानी गरेको छ र ब्राकेटमा तपाईँले क्यास लेख्नु होला। र उसले फर्निचर 50,000 को लगानी गरेको छ र ब्राकेटमा फर्निचर लेखिदिउँ। ल अब यो दुईटा जोडौँ, क्यापिटलमा लेखौँ। टोटल उसले कति लगानी गरेको छ, 3,50,000। अब लायबिलिटिजमा हामी 0 लेख्छौँ है। ल 0 लेखौँ। अब यसलाई बिगिनिङ इक्वेसन भन्छौँ है। ल बिगिनिङ इक्वेसन। अब यो दुईटा जोडौँ कति हुन्छ, 3,50,000। अब यहाँ इक्वल साइन राखौँ, 3,50,000 प्लस साइन राखौँ, 0 लेखौँ। ल अब सेकेन्ड ट्रान्जेक्सनमा के लेखेको छ पढौँ त। स्यालेरी पेड रुपिज 10,000 भनेपछि स्यालेरी पेड गरियो। स्यालेरी पेड गर्ने बित्तिकै खर्च भयो, खर्च हुने बित्तिकै हामीले क्यापिटलमा के गर्छौँ, माइनस गर्छौँ। र यहाँ क्यासबाट पेमेन्ट गरेको छ, क्यास भनेको त एसेट हो, एसेट पनि घट्ने भयो। भनेपछि एकचोटि क्यापिटलमा माइनस गर्छौँ र एसेटमा माइनस गर्छौँ। ल बी लेखौँ, स्यालेरी पेड। अब तपाईँले एसेटमा माइनस गर्नुहोस् कति, 10,000। 10,000 क्यास घट्यो, 10,000 एसेट घट्यो र खर्च भयो हैन, खर्च भयो, खर्चले क्यापिटललाई घटाउँछ, 10,000 खर्च भयो हैन। अब ब्राकेटमा हामी स्यालेरी लेखौँ, स्यालेरी। ल अब लायबिलिटिजमा कुनै इफेक्ट हुँदैन, हामी 0 लेख्छौँ लायबिलिटिजमा। अब यहाँ न्यू इक्वेसन लेखौँ, न्यू इक्वेसन। ल अब यो दुईटा घटाउँ कति हुन्छ, 3,40,000 हुन्छ। इक्वल साइन राखौँ, यहाँ पनि घटाउँ कति हुन्छ, 3,40,000 हुन्छ। यहाँ प्लस साइन राखौँ, अब यो 0 हुने भयो है। थर्ड ट्रान्जेक्सनमा के लेखेको छ पढौँ त। नम्बर सीमा के लेखेको छ, goods purchase from Shyam of rupees 60,000 and made partial payment of rupees 40,000। भनेपछि श्यामबाट हामीले 60,000 को सामान पर्चेज गऱ्यौँ र श्यामलाई 40,000 मात्रै पेमेन्ट गऱ्यौँ। अब विद्यार्थी मित्रहरू, हामीले एकचोटि एसेट र एकचोटि लायबिलिटिजमा यसलाई देखाउनु पर्ने हुन्छ है। अब एसेटमा के केलाई देखाउने, एसेटमा कुन कुन अमाउन्टलाई देखाउने, दुईटा अमाउन्टलाई। अब हामीले सामान पर्चेज गर्दाखेरि त यो 60,000 को सामान आउने भयो हैन। सामान आउने बित्तिकै एसेट बढ्ने भयो, कतिले, 60,000ले एसेट बढ्ने भयो, गुड्स बढ्ने भयो हैन। र विद्यार्थी मित्रहरू, हामीले कति क्यास पेमेन्ट गरे हो, 40,000 क्यास पेमेन्ट गरे हो। भनेपछि क्यास भनेको पनि एसेट हो, एसेट कतिले घट्ने भयो, 40,000ले। यो भनेको त क्यास हो हैन, यो क्यास हो, 40,000 क्यास घट्ने भयो। र विद्यार्थी मित्रहरू, 20,000 त उधारोमा हो, भनेपछि उधारो भन्ने बित्तिकै लायबिलिटिज बढ्ने भयो, कतिले, 20,000ले। हाम्रो साउहरू बढ्ने भयो, साउ बढ्ने भयो हैन, साउ बढ्ने भयो, क्रेडिटर बढ्ने भयो, भनेको मतलब श्यामलाई दिनु पर्ने पैसा बढ्ने भयो। भनेपछि अब तपाईँले एसेटमा प्लस 60,000 गर्नुहोस्, एसेटमा माइनस 40,000 गर्नुहोस् र लायबिलिटिजमा 20,000 गर्नुहोस्। ल अब यसलाई यहाँ देखाउँ, लेखौँ, goods purchased from Shyam and paid partially लेखौँ। ल अब एसेटमा तपाईँले दुईचोटि देखाउनु पर्यो है, एकचोटि प्लस 60,000 देखाउनु पर्यो, सामान आयो 60,000को, गुड्स लेखौँ, गुड्स 40,000 माइनस गरौँ है। 40,000 त क्यास गएको छ, हामीले 40,000 मात्रै पेमेन्ट गरेका छौँ होइन। अब 20,000 भनेको लायबिलिटिज हो, प्लस 20,000, यो साउ बढ्यो, अर्थात् हामीले श्यामलाई दिनुपर्ने पैसा के भयो, बढ्यो। क्यापिटलमा हामी जेरो लेख्छौँ है। ल अब यहाँ न्यू इक्वेसन बन्छ, न्यू इक्वेसन। ल अब यहाँ कति हुन्छ गरौँ त, यो 3,60,000 हुने भयो, इक्वल साइन राखौँ, यहाँ 3,40,000 हुन्छ, प्लस साइन राखौँ, यहाँ 20,000 हुन्छ। ल अब लास्ट ट्रान्जेक्सन पढौँ, यहाँ के लेखेको छ। अब लास्ट ट्रान्जेक्सनमा के लेखेको छ, cash paid to Shyam rupees 19,500 in full settlement of his account. अघि हामीले श्यामबाट 60,000को सामान पर्चेस गरेर 40,000 मात्रै पेमेन्ट गरेका थियौँ, भनेपछि श्यामलाई हामीले 20,000 पेमेन्ट गरेर बाँकी थियो। अब हामीले श्यामलाई 19,500 तिरेर उसको यो 20,000 के गर्यौँ, सेटल गर्यौँ। अब विद्यार्थी मित्रहरू, यसलाई हामीले तिनैवटा एसेट, क्यापिटल र लायबिलिटिजमा राख्नुपर्ने हुन्छ है। अब एकचोटि हामीले एसेटमा राख्छौँ माइनस 19,500, किनकि पैसा गयो, एसेट घट्यो। अब विद्यार्थी मित्रहरू, हामीलाई त 500 फाइदा भएको छ होइन, हामीलाई प्रोफिट भयो, डिस्काउन्ट, हामीले डिस्काउन्ट पायौँ, डिस्काउन्ट पाउने बित्तिकै हाम्रो गेन भयो, क्यापिटलमा हामीले के गर्नु पर्यो, प्लस 500 गर्नु पर्यो र हाम्रो लायबिलिटिज 20,000ले घट्यो है। अब तपाईँले यसलाई तिनवटा एलिमेन्टमा देखाउनु पर्यो। ल अब यहाँ लेखौँ, नम्बर डी लेखौँ, cash paid to Shyam and settle his account लेखौँ। अब कति क्यास पेमेन्ट गरेको हो यहाँ लेखौँ। ल उसलाई हामीले 19,500 पेमेन्ट गरेको हो, क्यास घट्यो, क्यास घट्ने बित्तिकै एसेट घट्यो। अब यहाँ 500 प्लस गरौँ क्यापिटलमा होइन, किनकि हामीलाई गेन भयो, हामीले डिस्काउन्ट रिसिभ गऱ्यौँ, डिस्काउन्ट रिसिभ गऱ्यौँ र अब हाम्रो 20,000 दायित्व के भयो, घट्यो होइन, 20,000 घट्यो, हामी यहाँ माइनस गरौँ, माइनस 20,000। अब हाम्रो साउ घट्यो, क्रेडिटर घट्यो, श्यामलाई दिनुपर्ने पैसा घट्यो होइन। ल अब यहाँ इन्डिङ इक्वेसन लेखौँ, इन्डिङ इक्वेसन। ल अब 3,60,000बाट 19,500 घटाउनुहोस्, कति हुन्छ, 3,40,500 हुन्छ। ल यहाँ इक्वल साइन राखौँ, अब यो जोडौँ, कति हुन्छ यहाँ 3,40,500 हुन्छ है। ल यहाँ प्लस साइन लेखौँ, अब यहाँ कति हुन्छ, यो 20,000 माइनस 20,000 जेरो हुन्छ है। ल अब विद्यार्थी मित्रहरू, तपाईँले हेर्नुहोस् त, यो क्यापिटल र लायबिलिटिजलाई जोड्नुभयो भने ठ्याक्कै एसेटसँग बराबर हुन्छ, भनेपछि यहाँ पनि हाम्रो यो हिसाब मिल्यो। अब बाँकी तिनवटा प्रश्नहरूको सल्युसन चाहिँ म अर्को भिडियोमा ल्याउने छु है त। यो भिडियोलाई माया गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र आफ्ना साथीहरूसँग यो भिडियो सेयर गर्नुहोला है त। हस् त, धन्यवाद।